हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो रोजिकारा युट्युब च्यानलमा। सदा चाहिँ आज मेरो नयाँ भिडियो लिएर मैले हजुरहरूको सामु आइसकेँ। मैले भिडियो आज यसरी स्टार्ट गरेको छु आधी बाटोमा पुगेर, किनभने घरदेखि बनाउनलाई कस्तो टाइम नै पुग्दैन नि त छुरी मान्छेलाई। अनि आज हामी चाहिँ मोटी मेरो दिदी र म तोरी पेल्न जाँदैछौँ साथीहरू। हतारले हेर्नु न, मेरो दिदीको चप्पल पनि यस्तो भयो अरे क्या हतारले गर्दा। अनि खुट्टा पनि धोएको छैन भन्दै हुनुहुन्थ्यो। अब हुन्छ, खुट्टा त नधुँदा पनि हुन्छ। अब यही चप्पलमा हामी तेल पेलेर आउने हो साथीहरू। तपाईँहरू मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर एकजना दिदीले चाहिँ धान के अरे घाँस काट्दै हुनुहुन्छ है। यसरी रोड रोडमा घाँस काट्ने हो र दिदी? ए साँच्चीकै, ए साँच्चीकै भटमास पो रहेछ त, मैले त देखेकै थिइनँ पो त। यहाँ हाम्रो दिदीले चाहिँ घाँस काट्दै हुनुहुन्छ साथीहरू। अन्त होइन हुन्छ, तर जति गरे नि पुग्दैन नि त, रोडलाई पनि त छोडिदिनु पर्छ नि त होइन दिदी? अब हामी लाग्यो तोरी पेल्न। अनि अब तेल चाहिँ कतिको झर्छ थाहा भएन, मेरो त पुरानो तोरी पनि धेरै पनि छैन, थोरै छ। भरे कति झर्छ हजुरहरूलाई भिडियो गरेर देखाउने छु। अहिले हामी जाँदा चाहिँ यो के भन्छ यो गाडीमा हिँडेर जाने हो, यहाँ बोर्डिङहरू हुन्छ नि त। भरे हामी आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने हुन्छ। त्यसैले अब जाने बेलामा चाहिँ मोबाइल सबै भारी भएको बेलामा भरे चाहिँ सरर हिँडेर आउने नि साथीहरू। हामी विद्यार्थीको पर्खाइमा अघि हतारले ए चप्पल त देखिएन पो त, चप्पलमा त बसेको पो छु त। हामी गाडीको पर्खाइमा छौँ, गाडीको पर्खाइ होइन विद्यार्थीको पर्खाइमा छौँ साथीहरू। कति बेर भइसक्यो। अब भाइको ड्राइभर भाइले हिँडिरहेको हुन्छ नि, पर्खिनु पनि त 20 मिनट लाग्छ तर होइन, जानुपर्ने हुन्छ साथीहरू। सरर फाइनली साथीहरू हामी चाहिँ पस्यौँ गाडीमा, यता निस्किन्छ नि। बस्नु सरर गयो बोर्डिङको गाडीमा। यहाँनिर
हेर त पानी
जस्तै भइरहेछ। के भएर दिदी?
पानी
पानी ए अन्त नि यता हेर्नु होला नि। आमा यति साह्रो पो घाँसलाई गुत्रो गर्छ।
अन्त मैले त मारिहाल्छु कि। अन्त जाँदा नि हुने अगाडि अगाडि मार्दा त अगाडि जाँदा
त्यही त अब राम राम सत्य थाम थाम गर्दै जानुपर्छ, नआओस् भमिट होइन। यो त ट्याङ्गै
फेरि टाउको दुख्यो भने चाहिँ
रमाइलो पो हुने रहेछ।
अलिअलि छिप्पिएको पनि सस्ता गराइदिनु पर्यो।
ए तिमी कहाँ झन्डै लडेको त।
दिदी अलिकति खायो भने अलिअलि खायो भने चाहिँ
यस्तो छ हाम्रो हालत साथीहरू,
साथीहरू गाइजहरू
गाइजहरू।
पञ्चमीको रमझम।
हामी पञ्चमी बजार गएको अरे आज काम थियो र धन्न गाडी चाहिँ पाइयो, तर
थेचारेर यहाँ मार्नु आँटेको छ।
थेचार्न पनि थेचार्यो। यहाँ नसमाई त दाँत झर्छ सबै बिजोग।
बिजोगले जाँदैछौँ। मोबाइल झर्छ।
अन्त यहाँ मोबाइल झर्छ भनेर नत्र अघि कसरी थेचारेको थिएन, अघि नै भिडियो गर्थेँ। मोबाइल झर्छ भनेर भिडियो नगरेको, अलिकति दिनु पऱ्यो भनेर मैले भिडियो गरेको साथीहरू। फेरि मेरो दिदी मजाले दुई ठाउँ पक्रेर बस्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ पक्रेर बसेको छु, जेलमा बसेको छु। त्यो पुलिसहरूले उयो बोकेर लान्छ नि, त्यो अपराधीलाई बोकेर लान्छ त्यस्तै जस्तो लागिरहेको छ यो गाडीमा। तर हामी अपराधी होइन नि त। हाम्रो हो, हामी चाहिँ पञ्चमी आइपुग्यौँ साथीहरू। पञ्चमी हेर्नु यति साह्रो घुमिरहेछ।
पानी फिसफिस फिसफिस गरिरहेको। बारीदेखि निस्क्यौँ, अब तोरी पेल्ने मिलमा जानुपर्ने हुन्छ साथीहरू। कहाँनिर छ त्यो मलाई थाहा पनि छैन, अब दिदीले लानुहुन्छ होला। अब हाम्रो भारी चाहिँ यहाँ छ है साथीहरू। यिनीहरू हो हाम्रो भारी। हालत हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो हालत कस्तो छ। मेरो दिदी भारी नै झरिसक्यो। हँ? अँ, झर्छ झर्छ। ऊ यहाँनिर राख्नु न कि अलिक तल राख्नुहुन्छ। हाम्रो दिदीको चाहिँ धेरै छ तोरीहरू पनि झर्नु आँटिसक्यो। गाह्रो छ हामीलाई, निकै टाढो हो कि के हो दिदी? ए, त्यसो भने त त्यहाँ एउटा राखी छाडेर एउटा बोकेर लाँदा नि हुन्छ होला, नजिकै हो नि त। मेरो चाहिँ यस्तो छ हालत, पानी परेर प्लास्टिक छाता पनि ल्याइएन छ। प्लास्टिक किनेर ल्याएको हामीले नयाँ प्लास्टिक साथीहरू। ए, पुग्यौँ फाइनली हामी। यहाँ रहेछ नि त। खनि ल, भुइँमै राख्नुभएको? दिदीले चाहिँ आफै खोल्नुभयो है। कराउँदैन होला नि खोल्दा, होइन? पुग्यौँ अब। मान्छे चाहिँ छैन, अब कल गर्नुपर्ने होला साथीहरू। हामी मिलमा चाहिँ आइपुग्यौँ साथीहरू। अब यो सामानहरू उता लानु पर्ने हुन्छ। मेरो दिदी चाहिँ आनन्दले बस्नुभयो, तर कल गर्नुपर्ने छ नि त।
यो बासी कहिलेदेखि नपिसेको होला।
त्यही त लाग्यो अरे, अघि रातो एक प्याक दिनुभएको थियो नि त नन्दले। मिल चाहिँ यस्तो, अनि यति साह्रो फोहोर छ त दिदी।
अनि त कहिलेदेखि नगरेको बासी।
यो त कति धेरै भइसकेछ नि त नपिसेको, यति धेरै फोहोर छ साथीहरू। ए, यो फोहोर होइन, यो त पिना रहेछ होइन?
ऊ माथि हेर न, त्यहाँ ढुडी ढुडी पलाएको।
अन्त यति साह्रो फोहोर छ नि, यस्तोमा त तोरी पेलेर खानु र भन्ने मलाई लागिरहेछ, शङ्का लागिरहेछ साथीहरू।
पिना न कति पिसेबे।
खै यहाँ चाहिँ के के हो के को, यहाँ चाहिँ सबै सबै पिस्छ होइन दिदी?
धान, कोदो, मकै।
धान, कोदो, मकै होइन? अब मान्छे
आमा, यहाँ त मान्छे नै आउँदैन रहेछ।
अन्त नि, तर यहाँ बस्ने त होइन, यहाँ आजभोलि खासै चल्दैन कि के हो मिल। यहाँनिर पिठो पिस्ने रहेछ साथीहरू, मकै सायद मकै कोदो होला यहाँनिर। मिटर बक्स भरे बत्ती गयो भने बिजोग हुन्छ, छिटो गर्नुपर्ने।
अनि त
हामी चाहिँ मिल चलाउने ड्राइभरको वेटिङमा छौँ है साथीहरू,
पर्खाइमा।
पर्खाइमा छौँ। यो 1 मिटर आधी, 1 मिटर आधी चाहिँ होइन। तोरी तौलिने ठाउँमा चाहिँ यहाँ पुरा मान्छे तौलाइ हुँदैछ साथीहरू।
56 56।
एक त्यो एकजनाको होइन,
कता कता सिस्टम के के गरेको
त्यो मेरो
यो दिदीको मोटुलालको,
थियो होइन, है सिस्टम त केही यो
अब यहाँ छोटुलालको छ,
यताबाट
बुझ्नु
अनि यता चाहिँ तुम्मुलाल होला नि।
घुम्न जान्छ
तुम्मालाई छोटुलाल भन्नु भएन क्यारे साथीहरू। यही तौलिनु न,
भयो नि त। एउटा प्लास्टिक चाहिन्छ, अब सफा नगरेकोलाई चित्तै बुझ्दैन।
लिएन।
14 केजी, 14 केजी, 12.5 केजी छ।
12.5।
13 केजी अलिक।
यो त 5 केजी मात्रै पुग्छ होला, त्यत्रो घाम लाग्छ हाम्रोमा त।
कहाँ हो तपाईँ?
सुक्नु चाहिँ सुकेको छ, तर खै
ऊ तल बोर्डर।
अघि भिजेर सबै उसी गयो होला।
अनि त भिजेर।
यो चाहिँ कति छ?
7.5,
7.5,
7.5 र 12.5ले 13, 13, 13 7।
7.5 केजी। अब यो छैन त्यस्तो धेरै,
गोजी त धेरै छ होला।
यो 15 केजी
6 र 15 केजी।
चोखी
फाइनली हाम्रो तोरी पेल्ने कार्यक्रम चाहिँ सुरु भइसक्यो साथीहरू। यहाँनिर पेल्नु पर्ने अरे सुरु गर्नलाई चाहिँ तमतयारीका साथ छौँ होइन,
गर्छौ कि है, गर्छौ कि है भन्नु न।
गर्नुपर्ने नै हो। आज पुरा सरसफाइ कार्यक्रम अन्तिम अन्तिम हुँदैछ। हाम्रो दिदी चाहिँ कहाँ जानुभएछ फेरि? अघि चाहिँ मिलको जुगा पलाएको थियो अरे कि साथीहरू दिदीले भन्दा, अहिले चाहिँ दामी भयो अरे। तेल पेल्ने ठाउँ। यहाँले हाम्रो मिल चल्न सुरु भयो साथीहरू, देख्न सक्नुहुन्छ हो। तोरीको तेल खाने मान्छे त यत्रो यत्रो मोटो हुन्छ रहेछ है साथीहरू, किनेरै खानुपर्छ। हामी त मोटाएका छैन,
यसरी मोटाइन्छ।
यसरी मोटाइँदो रहेछ। तर मैले चाहिँ खास खाएको छुइनँ, आज मात्रै हो पहिलोचोटि। अब कति मोटाइने हो थाहा छैन। मेसिन तताउँदै हुनुहुन्छ पिना लाएर, सर्फिङको पिना अरे साथीहरू यहाँनिर। पनि हान्ने सब्सक्राइब गरिदिने है भनेको पो त अँ पो अरे। यो के छ हौ तिम्रो अरे अघि साथीहरू मेरो दिदीले। अनि मेरो युट्युब च्यानल छ सब्सक्राइब गरिदिने भनेको त अँ अरे। यहाँ पुरा मेसिन सफा गर्ने उयो चलिरहेछ, तताउनु पनि पर्ने अरे नि त, तातिनु पर्छ अरे, अनि सफा गर्नुपर्छ अरे। अनि पुरानो पिनाले चाहिँ यहाँनिर उयो गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। अब तोरी बेसी पिल्नु पर्छ अनि मात्रै तेल आउँछ साथीहरू, भरे हेर्नु होला। सुरु भयो साथीहरू हाम्रो, अहिले चाहिँ फाइनली स्टार्ट भयो। एक्सै अरे
आगे साह्रै भिडियो दिन्छ पावे।
तपाईँलाई भाइरल बनाउने भनेर नि।
मलाई भाइरल नबनाउनु।
म लिम्बू नि होइन क्या, लिम्बू भाषा नबोल्नु न।
के हो राई हो?
अँ मलाई बोल्नै आउँदैन लिम्बू भाषा।
अनि लिम्बूसँग बिहे गरे पछि त
अँ जस बोल्न आउँदैन नि त, बुझ्न त बुझ्छु।
बोल्नु परेन। भोटेमा भन्नु त
यस साह्रो भिडियो गरेको अरे
ठाउँमा आएर अनि यस्तो लिम्बू भाषा नबोली।
आमाले दिदीले थर्काउन चाहिँ थर्काउँछ त। के गर्नु, बोल्न आउँदैन र पो त, बुझ्न त सबै बुझिहाल्छु नि।
म त
मेरो कुरा चाहिँ गर्नु मिलेन फेरि। कि त ए अघि झर्नु थालेको र होइन नि,
म साथी साथी म साथी साथी सिकाइ
भिडियो गरिदिन्छ भन्नु न।
नगर्नु हौ।
अनि भिडियो गर्दा के हुन्छ हौ?
म त भाइरल
मेरो उयो हो क्या, उयो के अरे मैले भ्लग बनाउने भनेको नि,
म खासै
मेरो युट्युब च्यानल छ नि त, त्यही भएर त्यहाँ भ्लग हाल्ने भनेर चाहिँ मैले भिडियो गरेको नि त। के गर्नुभएको थियो?
पिना नि
तेल झर्ने ठाउँ चाहिँ यहाँ रहेछ है साथीहरू, हेर्नु नि।
अब एकछिन आउँदै झर्छ हौ।
यो त पुरानो पिना हो होइन?
यो भनेको पुरानो। कहाँ तल खोलामा
फाइनली तल खोलामा जाँदाखेरि त्यहाँ त यस्तो मुसेको थियौँ नि होइन?
यो पनि एकछिन मुछ्नु पर्छ नि।
ए हो, मलाई थाहा नै थिएन छ है। त्यसो भने फाइनली साथीहरू तेल झर्नु थाल्यो यहाँनिर।
कति साह्रो तेल झर्छ।
तोरीको यो तेल झरेको हो, तेल चाहिँ आउँदैछ है साथीहरू।
राम्रो धोएन कि क्या हो?
किन अनि त्यस्तो राम्रो धुको त अनि कति साह्रो माटो फाले, ए फोहोर फालेको कति साह्रो
यता त्यो अर्कोमा फाल्छ।
यो।
अँ पना
ए
यहीँ हाल्नु, एउटामा मात्र हाल्नु।
यसमै होस् है अब कि त्यसमा होस्? यस्तो गर्नुपर्ने रहेछ जिन्दगीमा। त्यो भर्दा त पनि होइन।
यहाँ बस्नु
हजुर
त्यहाँ बस्छ अरे।
भरै
साह्रै ताफेन जोक लाग्छ
त्यही र त होइन, मान्छे भन्दा नि नराम्रो।
आउँदो रहेछ त नि।
अनि आउँछ नि फर्काउनु, लिम्बू भाषाबाट बोल्न आउँदैन क्या, यस्तो पो हुन्छ।
दिदी, अनि धमिलो धमिलो छ त तेल।
त्यस्तै हुन्छ हौ।
त्यस्तै हुन्छ?
अस्ति एकचोटि पुष्पानी भाउजूसँग आएको थियौँ कि। कालो न कालो झरेको थियो उसको तोरी त। अनि त पुठुमा यता उसको उयो नै निस्केको थियो। अनि तल लगेको होइन, सबै त्यहाँ फेरि जर्किनमा जमी गएछ।
ला हो र?
उसको तोरी नै कुहिएको नि।
यो तोरी त कुहिएको होइन नि, मेरो त होइन, राम्रै थियो। यो धेरै वर्ष चाहिँ भयो क्या, कति वर्ष भयो थाहा भएन।
तेल आयो यार।
तेल आएको हो?
यो थाप्नु त।
अब तेल फाइनली भिडियो गरेर यहाँ तेल एकछिनै
भिडियो त गर्न भएन। अलि उचाल्नु।
खुस्किँदैन। काको उचाल्नु?
साह्रै नउचाल्नु, त्यो टोकेर।
तोरीको तेल जर्किन चाहिँ भर्छ कि भर्दैन?
कति केजीको थियो? 12?
11 साढे।
झऱ्यो त।
धेरै तेल ल चलाएर केही छैन। अहिलेसम्म त भोलि पर्सि त उयो हो। कति यस्तो राम्रो एक गैँडा।
कपाल सुकेर मर्छ कि म अघि झन्डै मरेको भए घाममा तल नि। चिसो कपाल।
फाइनली साथीहरू, म चाहिँ पञ्चमीमा तोरीको तेल पेल्नु गएको नि त। तेल ल्याएर पनि आइसकेँ घर। घर आइसकेर चाहिँ मलाई भोक भोक लागेको जस्तो भयो नि त। गाडीमै आयौँ, त्यही भएर छिटै आइपुग्यौँ। भिडियो पनि गर्न पाइएन, साह्रै गाडी प्याक थियो र। अनि आएर भोक लाग्यो नि त मलाई। भुटी मामभन्दा माम खासै मन पर्दैन नि त भुटी माम। अनि त्यही भएर म चाहिँ सब्जी खोज्नु सासूको घरमा जाँदैछु, मूल घरमा जाँदैछु। हाम्रो मूल घरमा सब्जी कहीँ कतै त्यहाँ छ कि भनेर। हाम्रोमा चाहिँ सब्जी पकाएर खाइसक्नु भएछ। त्यही भएर आजको दिन यसरी नै गयो साथीहरू। भिडियोहरू हेरेर साथ दिनुभयो होला भन्ने मलाई आशा छ। अनि उकालोमा साह्रो पनि भयो। मेरो भिडियो चाहिँ आजको यति नै। सबैजनालाई बाई। फेरि अर्को भिडियोमा भेटौँला। सबैजनालाई अर्को भिडियोमा नआइन्जेलसम्म बाई हजुरहरू।